म स्वतन्त्र पत्रकार डिआर सुमन अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाभाटमा पुगेको छु। पाणिनी गाउँपालिका देशैभरि चर्चाको शिखरमा पुग्दै गर्दा यो किन पुग्यो त, सबै मिडियाको ध्यान किन पुग्यो त, अथवा राज्यले नै सोच्नुपर्ने विषयवस्तु महत्त्वपूर्ण कसरी बन्यो त भन्ने विषयमा म गाउँपालिका अध्यक्षको कार्यकक्षमा पुगेको छु।
टेकराज न्यौपाने, पाणिनी गाउँपालिका अध्यक्ष। अहिले 2082 माघ महिनाको 29 गते राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य सम्पादन मूल्याङ्कनमा पाणिनी गाउँपालिकालाई 83.84% सम्मान स्वरूप नेपाल अधिराज्यभर 753 स्थानीय सरकारहरूमा पाणिनी गाउँपालिकालाई पहिलो बनाएको खबर सुन्दा अति नै खुसी लाग्यो। यो अवसर जुटाउनको लागि पाणिनी गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यहरू, गाउँसभाका सम्पूर्ण सदस्यहरू र हाम्रो कार्यालयमा कार्यरत सम्पूर्ण कर्मचारीहरूबाट अथक प्रयास र मिहिनेतबाट हामी यो सम्मान पाउन सफल भएका छौँ। र यो सम्मान पाउँदै गर्दा हामीले काम गर्ने क्रममा हामी जनप्रतिनिधिको तर्फबाट समयमै हामीले काम गरेको कारण र हाम्रा स्वास्थ्य, शिक्षा, कृषि सम्पूर्ण शाखाका कामहरूको मूल्याङ्कनमा हामीले यो पाउन सफल भएका छौँ। यो कुनै सोर्स फोर्सबाट पाइने नम्बर होइन। यो कार्य सम्पादन सबै सूत्रहरू 17 सूत्रहरूमा आधारित रहेर काम गरेको आधारमा हामी नेपाल अधिराज्यमा फर्स्ट हुन पाएकोमा हामी अति नै गौरवान्वित महसुस गरेका छौँ र सम्पूर्ण हाम्रा कर्मचारी, हाम्रा जनप्रतिनिधिज्यूहरूलाई म यो सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
म स्वतन्त्र पत्रकार डिआर सुमन अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाभाटमा पुगेको छु। पाणिनी गाउँपालिका देशैभरि चर्चाको शिखरमा पुग्दै गर्दा यो किन पुग्यो त, सबै मिडियाको ध्यान किन पुग्यो त, अथवा राज्यले नै सोच्नुपर्ने विषयवस्तु महत्त्वपूर्ण कसरी बन्यो त भन्ने विषयमा म गाउँपालिका अध्यक्षको कार्यकक्षमा पुगेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हिजो मात्र एउटा रिपोर्ट सार्वजनिक गर्यो, जसमा पाणिनी गाउँपालिका उत्कृष्ट रह्यो। सबै मिडियाको ध्यान पुग्यो, सबै मिडियाको हेडलाइन समाचार बन्दै गर्दा हेडलाइन पुग्ने गरी नै काम गर्ने गरी के भएको छ त भनेर म उहाँकै कार्यकक्षमा पुगेको छु। गाउँपालिका अध्यक्ष टेकराज न्यौपाने मसँग सँगै हुनुहुन्छ। तपाईँलाई अर्घाखाँची टिकटकमा स्वागत छ।
धन्यवाद छ।
कार्य सम्पादन मूल्याङ्कनमा पाणिनी गाउँपालिका देशकै उत्कृष्ट भयो भन्ने खबरले यति बेला अनलाइन माध्यम, रेडियो र टेलिभिजनलाई तरङ्गित बनाएको छ। कैयौँ गाउँपालिका कर्मचारी, जनप्रतिनिधिहरू यति बेला त्यो गाउँपालिका के हो, त्यहाँ कसरी भयो भन्ने कुरामा आन्तरिक पर्यटकहरूकै वृद्धि गराउनेतर्फ पनि उन्मुख भएको चाहिँ कता कता सुन्न पाइन्छ। त्यो पाणिनी गाउँपालिकामा यो हुने गरी के काम गर्नुभयो, मुख्य विषयवस्तु के छ?
पाणिनी गाउँपालिकामा हामीले गएको वर्ष 2081 साल चैत्र 27 र 28 गते हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ। पाणिनी तपोभूमिको बारेमा व्यापक छलफल गरियो। धेरै विज्ञ टोलीहरूलाई बोलाएर हामीले त्यहाँ सम्मेलन गरेका थियौँ र त्यसको प्रमुख अतिथि प्रधानमन्त्रीको उपस्थिति थियो। त्यसले गर्दाखेरि पनि पाणिनी तपोभूमि आफैमा एउटा प्रचारको विषय बनेको थियो र पाणिनी गाउँपालिका एउटा संस्कृतको जन्म भएको ठाउँ, पाणिनी ऋषिले तपस्या गरेर 14 सूत्र व्याकरणका सूत्रहरू प्रतिपादन गरेर संस्कृतको उत्पत्ति भएको ठाउँ भएको र त्यसलाई नेपाल अधिराज्यभर मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनको लागि हामीले राष्ट्रिय सम्मेलन गरेका थियौँ। त्यहाँबाट त्यो कार्यक्रमले पर्यटकहरू यहाँ भित्रिने खालको कार्यक्रम भइरहेको छ र आउँदा दिनहरूमा अझै यसलाई अगाडि बढाउने गरी हामी लागेका छौँ।
यो पालिकाबाट के कस्ता कार्य सम्पादन भयो र यो मूल्याङ्कनको आधारमा उत्कृष्ट भयो, खास बुँदागत रूपमा त्यस्ता केही ठोस विषयवस्तु छ?
अब हामीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट बनाएर अहिले हामी देशमै 753 स्थानीय सरकारहरूमा पहिलो हुन पुगेका छौँ र यो पहिलो हुनुमा हाम्रा धेरै कामहरू भएका छन्। समयमै राजस्वको प्रक्षेपण गर्ने र समयभित्र आय व्ययको विवरण पेश गरी पारित गरिएको पनि छ। अनुमान गरे बमोजिमको राजस्व सङ्कलन भएको छ र हामीले विनियोजन भएको बजेटको कानुन बमोजिम खर्च गरिएको पुँजीगततर्फ 90% हामीले खर्च गर्न सफल भएका थियौँ भने समग्रमा 87.86% हामीले खर्च गरेर हाम्रो बजेटलाई एउटा चलायमान बनाउन सकेका थियौँ र यहाँका सानातिना आवश्यकताहरू पूर्ति गर्न सफल भएका थियौँ। कानुन बमोजिम गरिएको खर्चबाट बेरुजु कम भएको छ। हामीले कुनै पनि दबाब नदिएर कर्मचारीहरूलाई कानुन पुर्याएर, रित पुर्याएर सबै कुरो फिल्डमा देखिने गरी काम गर्नुहोस् भनेर हामीले भनेकै कारणले पनि यो सफल हुन हामी सकेका हौँ। हामी बजेट पास भइसकेपछि, अख्तियारी दिइसकेपछि, कर्मचारीहरूलाई काम गर्न लगाइसकेपछि कानुन बमोजिम गर्नुहोस् भनेर हामीले त्यसको अनुगमन गर्ने काम गऱ्यौँ। त्योभन्दा विकल्प हामीले कसैलाई दबाब, कर्मचारीलाई दबाब दिएर भिन्नै खालका कार्यक्रमहरू गर्ने काम हामीले गरेनौँ। शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा अपेक्षित उपलब्धि हासिल गर्न हामी सफल भएका छौँ। यसरी समग्र वस्तुनिष्ठ बजेटको विनियोजन, अनुमानित राजस्वको सङ्कलन र न्यून बेरुजु हाम्रो कार्य सम्पादन मूल्याङ्कन उच्च हुनुका आधारहरू हुन्।
जसरी यो सम्पूर्ण विकासको क्षेत्र कतै सञ्चार प्रभाव, कतै आन्तरिक पर्यटक तथा बाह्य पर्यटकको आगमन, तपाईँले भने जस्तै नै प्रधानमन्त्री नै समेत आएर पाणिनी सम्मेलन सम्पन्न हुँदै गर्दा त्यसको ठिक एक वर्ष पछाडि अर्को रिजल्ट खुसीको आएको छ, जुन कार्य सम्पादन मूल्याङ्कनमा पाणिनी देशकै उत्कृष्ट बनेको छ। बधाई दिन चाहन्छु। आगामी दिनमा कार्य सम्पादनमा अझ उत्कृष्टता ल्याउनका लागि के कस्ता योजना छन् र यो जुन नतिजा सार्वजनिक भयो र त्यसभन्दा पछाडि आज कार्यालय खोलिसके पछाडि पहिलो चरणमा केही कर्मचारीहरू पनि तपाईँले राखेर मिटिङ गरेको देखियो, के भयो र के निर्देशन गर्नुभयो अथवा के चिज अब थप आगामी वर्षलाई गर्दै हुनुहुन्छ?
हामीले आगामी वर्ष हाम्रो जुन रिजल्ट आयो, रिजल्ट आइसकेपछि हाम्रो कार्यालयमा भएका सम्पूर्ण कर्मचारीहरूलाई बोलाएर हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। हामी यहाँसम्म जानुका विषयहरूमाथि पनि हामीले छलफल गऱ्यौँ र आउँदा दिनहरूमा हामीलाई चुनौती रहेका कुराहरू पनि हामीले गऱ्यौँ। हामीले गर्न बाँकी रहेका कामहरू अगाडि गर्दै जानुपर्छ र आउँदो पटक आगामी वर्ष हामीले योभन्दा उत्कृष्ट हुनुपर्छ भन्ने खालको कुराहरूमा हामीले जोड दियौँ र हामीले एक आपसमा खुसियाली साटासाट गर्ने काम गऱ्यौँ। हामी अहिले देशमै समग्रमा जुन मिडियाहरू, अनलाइन मिडियाहरू, रेडियो, टिभीहरूमा जुन छ्यापछ्याप्त यो समाचारले प्राथमिकता पाएको छ, पत्रिकाहरूमा हाइलाइटमै लेखेर आएको छ। यसले गर्दाखेरि पनि आउँदा दिनहरूमा अझै बढी क्षमता देखाउनको लागि मैले हाम्रा कर्मचारीज्यूहरूलाई अनुरोध गरेको छु र आउँदा दिनहरूमा हामी कार्यपालिकाका सदस्यहरूसँग पनि बसेर हामीले यसको बारेमा व्यापक छलफल गरेर अगाडि लाग्नेछौँ।
अन्त्यमा समग्र अर्घाखाँचीवासीहरू, देशवासीहरू र जो विदेशमा हुनुहुन्छ जसले पाणिनी गाउँपालिकालाई चासो राख्नुहुन्छ, सबैका लागि र कार्यपालिका टिम, गाउँसभा टिम र समग्र पाणिनीवासीहरूलाई अध्यक्षको सन्देश के छ?
हामी पाणिनी गाउँपालिका यो अर्घाखाँची जिल्लाको पूर्वी भेगमा, पूर्वी दक्षिणी भेगमा रहेको एउटा पालिका। यहाँ हामी धेरै कुरामा अगाडि छौँ। फलफुलको क्षेत्रमा सुन्तला पकेट क्षेत्र हाम्रै एरियामा छ। हामीले यहाँ व्यापक रूपमा दुधको उत्पादन गर्न सफल भएका छौँ। त्यसले हाम्रो यहाँ त बसाइसराईहरू अलिकति कम गर्न हामी सफल भएका छौँ र अन्यत्र पनि हाम्रो खेतीयोग्य जग्गाहरू रहेको कारणले कृषिमा पनि उत्तिकै हामी लागेका छौँ। यहाँ मौरी पालन, बाख्रा पालन, स्रोत केन्द्र, बोयर बाख्राको स्रोत केन्द्र र खरी जातका बाख्राहरू पाल्ने कामहरू यिनी पनि हाम्रो पालिकाभित्र सञ्चालनमा छन् र यसरी हामीले काम गर्दै गर्दा अझै यसलाई उत्कृष्ट बनाउँदै लैजानको लागि हाम्रो यो कार्य सम्पादनले राज्यले पनि हामीलाई केही मूल्याङ्कन गर्नेछ। आउँदा दिनहरूमा अझै हामी अगाडि बढ्ने गरी जान हाम्रा जनप्रतिनिधिहरूलाई अझै बाटो खुला हुनेछ र यो चुनौतीको साथसाथ हामीले आउँदा दिनमा अझै राम्रो बजेट बनाएर हामी अगाडि जान जरुरी छ। अब यो ठुला कामहरू मात्रै काम होइनन्। ठुला काम भनेको हामीले प्रदेश र सङ्घबाट योजनाहरू राखेर काम गर्ने कुरा हो भने अहिले यो जेनजी आन्दोलनले हाम्रो केही सङ्घीय बजेटहरू कटौती भएको छ। त्यो यो चुनाव पछाडि सायद फेरि हामीले काम गर्न पायौँ भने पाणिनी तपोभूमिको पनि व्यापक त्यहाँको विकास गरेर पर्यटनहरू भित्राउने गरी हामी लाग्ने गरी लाग्नेछौँ। यसले हाम्रा जनप्रतिनिधिहरू, हाम्रा कर्मचारीहरू सबैको साथ र सहयोग रह्यो भने हामीले आउँदा दिनहरूमा अझै अगाडि बढ्न सकिन्छ र अहिलेसम्म साथ र सहयोग मिलेको पनि छ।
धन्यवाद। पक्कै पनि हामी उहाँसँग तथ्यमा टेकेर सत्य विषयवस्तुलाई ल्याउने प्रयास गऱ्यौँ र आगामी दिनमा थप रिपोर्ट ल्याउने गरी फेरि पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले सार्वजनिक गरेको जुन परिणाम छ, जो देशैभरि ध्यान पाणिनीमा खिचिएको छ, पाणिनी देख्न लायक र पर्यटकहरू आएर सबै कुरा र सत्य र राम्रो भएको विषयवस्तु लेख्न लायक बनोस्। धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो अध्यक्षज्यू।
धन्यवाद। Arghakhanchi.com स्वतन्त्र पत्रकार डिआरजी सुमनलाई।
र अहिले भने म पनि बिदा हुन चाहन्छु। डिआरजी सुमन, Arghakhanchi.com, Durga फाँट, अर्घाखाँची। नमस्ते।